हो, सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म अरविन्द मगरको तर्फबाट। आउनुहोस् प्रिय, आज हामी यो सुन्दर साँझको समयमा हामी प्रार्थना गर्नेछौँ। सुत्नुभन्दा अगाडि हामीले प्रार्थना गर्न एकदमै आवश्यक छ। यदि तपाईँ सुत्नु भएको छ र विभिन्न चिन्ता फिक्री तपाईँको जीवनमा छ, तब तपाईँ सुत्न सक्नुभएको छैन भने चाहिँ आउनुहोस् मसँगै तपाईँले प्रार्थना गर्न सक्नुहुनेछ। र तपाईँले प्रार्थना गर्न आउँदैन भने चाहिँ मलाई सुनेर तपाईँले पछ्याउन सक्नुहुनेछ। आउनुहोस् प्रिय मण्डली परिवार, आज हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दयालु अनि जिउँदो जिउँदो प्रभु अनि स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, जसले मलाई बनाउनु भयो र मलाई आमाको गर्भमा तपाईँले रच्नुभयो। प्रभु, तपाईँले मलाई अद्भुत रीतिले बनाउनु भएको छ। तपाईँले महान सृष्टि, तपाईँले आफ्नो कार्य गर्नुभयो, तर तपाईँले मलाई अद्भुत रीतिले बनाउनु भएको छ। अनि मलाई बनाउनु हुने यहोवा परमेश्वर तपाईँ हुनुहुन्छ, जसले मेरो अङ्ग, प्रत्येक अङ्ग तपाईँले बनाउनु भयो र मेरो शरीरभित्र तपाईँले आत्मा राखिदिनु भएको छ। आज यो आत्माले तपाईँ परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, तपाईँ परमेश्वरमा आउँदै गर्दा प्रभु, मैले जानी नजानी गरेका मेरा भुल, मेरा गल्ती, मेरा अधर्मलाई प्रभु म क्षमा माग्दछु प्रभु, किनभने तपाईँ क्षमाको शिर हुनुहुन्छ अनि तपाईँले मात्र प्रभु मलाई मेरो पापहरूबाट, मेरो अधर्ममा तपाईँले क्षमा दिन सक्नुहुन्छ परमेश्वर। प्रभु, म विशेष गरेर प्रार्थना गर्दछु प्रभु, तपाईँले भन्नुभएको छ मत्ती 11:28 मा, हो थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु प्रभु। हालेलुया। हाम्रो जीवनमा थुप्रै बोझहरू, थुप्रै चिन्ताहरू, थुप्रै समस्याहरूले प्रभु हामी सुत्न सकेको छैन। हो प्रभु, तपाईँ परमेश्वरले भन्नुभयो त त्यो बोझ मैले मात्र तिमीलाई त्यो बोझहरूबाट तिमीलाई विश्राम दिन सक्छु भनेर तपाईँले भन्नुभएको छ। प्रभु, यस रात्रिकालीन साँझको समयमा हालेलुया प्रभु, म त्यो सम्पूर्ण मेरा बोझहरूलाई तपाईँको सामुखमा ल्याउँदछु परमेश्वर। प्रभु, तपाईँ परमेश्वरले प्रभु त्यो बोझहरूबाट हल्का गर्ने, छुटकारा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँ येशूले हामीलाई कहिले पनि एक्लो छोड्नु हुँदैन प्रभु। सुत्दै गर्दा तपाईँले मिठो निन्द्रा दिनुहुँदछ। तपाईँको स्वर्ग दूतहरू प्रभु तपाईँले प्रभु हाम्रो मेरो जीवनमा तपाईँले पठाउनुहोस् प्रभु, ताकि तपाईँको सान्त्वना पानीको नजिक हामी आउन सकौँ परमेश्वर। हो प्रभु, किनभने तपाईँ येशूले भन्नुभएको छ, हो म तिमीलाई तुहुरो छोड्ने छैन, म तिम्रो कहाँ चाँडै आउनेछु तपाईँको वचनले भन्दछ प्रभु। यसै कारणले गर्दा प्रभु तपाईँ एक मेरो असल गोठालो परमेश्वर, एक मात्र प्रभु तपाईँ भएको कारणले गर्दा मलाई कुनै कुराको घटी कमी हुने छैन परमेश्वर, किनभने तपाईँले मलाई तपाईँको हरियो खर्कमा डोराउनुहुन्छ, लेटाउनुहुन्छ, तपाईँको शान्त पानीले मलाई ओ प्रभु डोराउनुहुन्छ। हालेलुया। आज तपाईँको हरियो खर्कमा म चढ्दछु, किनभने प्रभु तपाईँ एकमात्र असल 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 गोठालो हुनुहुँदछ। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। मेरा जति पनि चिन्ता फिक्रीहरू होलान्, जति पनि प्रभु मेरो जीवनमा बोझमा दबिएका कुराहरू छन्, हालेलुया प्रभु, यो सबै कुरा तपाईँको हातमा राख्दछु परमेश्वर। प्रभु, तपाईँले मलाई ती बोझहरूबाट छुटकारा गर्नुहुने परमेश्वर र प्रभु मलाई सान्त्वनाको निन्द्रा र मिठो निन्द्रा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यस समय साँझको समयमा तपाईँको छत्र छायामुनि, तपाईँको दाहिने बाहुलीमा म आउँदछु प्रभु। तपाईँले मलाई तपाईँको छत्र छायामा तपाईँले राख्नुहोस्। धन्यवाद परमेश्वर। आजको यो सम्पूर्ण प्रार्थनाको श्रेय तपाईँले लिनुहोस् पवित्र आत्माजी, किनभने प्रभु यदि तपाईँ मेरो जीवनमा नभइदिएको भए प्रभु, अनि आजको यो साँझको समयमा तपाईँलाई धन्यवाद, तपाईँलाई स्तुति गर्न सक्ने थिएन परमेश्वर, किनभने तपाईँको अनुग्रह, तपाईँको कृपा मेरो जीवनमा पुस्तौँदेखि पुस्तासम्म रहेको छ। यस कारणले गर्दा यो साँझको समयमा तपाईँलाई अनगिन्ती म धन्यवाद मेरो हृदयबाट दिँदछु परमेश्वर। Thank you प्रभु, तपाईँले मलाई यो समय दिनुभएको लागि। ओ प्रभु, आज मेरो घर जान परिवार, मेरो बालबच्चा, ओल्ड फ्यामिलीमा तपाईँ परमेश्वरको प्रेम लगायत तपाईँको शान्ति, तपाईँको प्रेम बोल्दछु, तपाईँको हो प्रभु अनुग्रह बोल्दछु। हालेलुया। प्रभु, आज जो जतिलाई प्रभु आज आफ्नो चिन्ता, आफ्नो बोझमा हुनुहुन्छ, हो प्रभु, जो आफ्नो समस्यामा लडिराख्नु भएको छ, जसलाई प्रभु आजको रातमा प्रभु आज म के गरौँ भनेर चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ प्रभु, आज मेरो निम्ति अन्तिम रात हुनेछ भनेर सोच्दै हुनुहुन्छ भने प्रभु प्रार्थना गर्दछु प्रभु, उहाँलाई त्यो त्यो चिन्ताहरूबाट, त्यो चिन्तितहरूबाट तपाईँ परमेश्वरले, हो प्रभु, तपाईँले सुरक्षा गर्नुहोस् परमेश्वर। धन्यवाद आजको साँझ मलाई प्रार्थना गर्दा हृदय दिनुभएको लागि उनै प्रभु येशू ख्रीष्टको।